आज हामी जीवनलाई हेर्ने एउटा खास दृष्टिकोणबारे कुरा गर्दैछौँ। यो दृष्टिकोणले भन्छ, जीवनमा खासमा दुईटा मात्रै बाटोहरू छन्। यो कुनै ठूलो दर्शनको कुरा मात्रै होइन, बरु हामीले हरेक दिन गर्ने सानसाना निर्णयले हाम्रो यात्रा कस्तो हुन्छ भन्ने कुराको विश्लेषण हो। सोचौँ त, यो संसारमा हरेक मानिस कुनै न कुनै बाटोमा त हिँडिरहेकै छ, होइन र? हामीलाई थाहा होस् वा नहोस्, हाम्रो हरेक निर्णय, हरेक पाइलाले हामीलाई कतै न कतै लगिरहेको हुन्छ। मतलब कोही पनि एकै ठाउँमा बसेको छैन, हामी सबै यात्री हौँ। तर खास प्रश्न त यो हो नि, आखिर मानिस हिँडिरहेको बाटो कुन हो? किनभने यही प्रश्नको उत्तरले उसको आज र भोलि कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ भन्ने मान्यता छ। ल अब यी दुई बाटोहरू कस्ता छन्, अलिक गहिराईमा गएर हेरौँ न त। पहिलो बाटो, जसलाई धर्मीजनको मार्ग भनिएको छ, यो बाटोलाई स्थिरता, फलदायीपन र अन्तमा सफलतासँग जोडेर हेरिन्छ। यो बाटोमा हिँड्ने मानिसलाई धन्य भनिएको छ। अब धन्य भनेको के हो त? यो भनेको त्यस्तो गहिरो र टिक्ने खालको खुसी हो जुन बाहिर के भइरहेको छ भन्ने कुराले फरक पार्दैन, बरु भित्र मनको अवस्थामा निर्भर रहन्छ। त्यसो भए यस्तो खुसी कसरी पाइन्छ त? एउटा रमाइलो कुरा के छ भने यो बाटोको सुरुवात केही कुराहरू गरेर होइन, नगरेर हुन्छ। जस्तै दुष्टहरूको सल्लाहमा नहिँड्नु, पापीहरूको बाटोमा नउभिनु अनि गिल्ला गर्नेहरूको सङ्गतमा नबस्नु। यसले के देखाउँछ भने सही बाटोमा हिँड्नु भनेको जानी जानिकनै गलत प्रभाव र सङ्गतबाट आफूलाई टाढा राख्नु पनि रहेछ। ल, जब नकारात्मक कुराहरूबाट टाढा भइन्छ तब त्यो खाली ठाउँलाई कुनै सकारात्मक कुराले भर्नु पर्यो, होइन? हो, यहीँनिर खुसीको वास्तविक स्रोतको कुरा आउँछ। यो मान्यता अनुसार त्यो स्रोत हो परमप्रभुको वचन, जसमा दिनरात मनन गरिन्छ। यसलाई जीवनको हरेक मोडमा एउटा गाइड जस्तै मानिन्छ। यस्तो मानिसलाई खोलाको किनारमा रोपिएको बोटसँग तुलना गरिएको छ। सोच्नुहोस् त, कति सुन्दर चित्र। खोलाको छेउमा भएको बोट, जसले कहिल्यै पानीको कमी महसुस गर्दैन, निरन्तर पोषण पाइरहन्छ। यो त स्थिरता र जीवनको प्रतीक भयो नि। अनि जसरी त्यो बोट बलियो र फलदायी हुन्छ, ठ्याक्कै त्यसरी नै यो बाटोमा हिँड्ने मानिसको जीवन पनि उद्देश्यपूर्ण र सफल हुन्छ भन्ने विश्वास गरिन्छ। मतलब उसले गरेको कामले ठिक समयमा फल दिन्छ, पातहरू कहिले ओइलाउँदैनन् र उसले जे गर्छ त्यसमा सफलता मिल्छ। यो त भयो पहिलो बाटोको कुरा। अब हेरौँ दोस्रो बाटो, दुष्टहरूको मार्ग। यो चाहिँ पहिलो बाटोको ठिक उल्टो छ। यसको स्वभाव र अन्तिम परिणाम दुवै एकदमै फरक छ। यहाँको फरक त कति स्पष्ट छ, हेर्नुहोस् त। एकातिर खोलाको किनारमा जरा गाडेर बसेको बलियो जीवनले भरिएको रुख, अनि अर्कोतिर हावाले उडाउने भुस, जसमा न कुनै वजन छ न कुनै स्थिरता। तर दुष्टहरू त्यस्ता हुँदैनन्। यो सानो वाक्यले नै यी दुई बाटोहरूबीच कति ठूलो खाडल छ भन्ने देखाउँछ। मतलब धर्मी मानिसको जीवनमा जुन स्थिरता र सफलता हुन्छ नि, त्यो दुष्टहरूको जीवनमा हुँदै हुँदैन। उनीहरूलाई बतासले उडाएर लैजाने भुस जस्तै भनिएको छ। भुस भनेको के हो? गहुँको दानाबाट छुट्टिएको त्यो खोक्रो बोक्रा, जसको न कुनै मूल्य हुन्छ न कुनै तौल। यो चित्रले एउटा यस्तो जीवन देखाउँछ जसको कुनै जरा छैन, कुनै उद्देश्य छैन, कुनै दिशा छैन। जता हावा चल्छ त्यतै बग्छ। अनि यो बाटोको अन्तिम परिणाम एकदमै विनाशकारी हुने बताइएको छ। उनीहरू न्यायको दिनमा टिक्न सक्दैनन्, धर्मीहरूको सभामा उनीहरूको कुनै ठाउँ हुँदैन र अन्तमा तिनीहरूको मार्ग नै नष्ट भएर जान्छ। भन्नुको मतलब यो एउटा क्षणिक र अर्थहीन यात्रा हो। ल, हामीले दुवै बाटो र तिनका परिणामहरू हेऱ्यौँ। अब यति बुझिसकेपछि कुरा आउँछ व्यक्तिगत छनौटको निर्णायको घडीको। यो केवल जानकारी मात्र होइन, बरु एउटा सोच्नुपर्ने कुरा हो। अब प्रश्न उठ्छ, आज कुन मार्ग रोज्ने? यो प्रश्नले हरेक व्यक्तिलाई आफ्नो जीवनको दिशाबारे एकपटक सोच्न बाध्य बनाउँछ र यो निर्णय अरू कसैले गरिदिने होइन, यो नितान्त व्यक्तिगत छनौटको कुरा हो। त्यसो भए छनौट के के बीचमा हो त? एकातिर छ वचनको मार्ग, जसको मार्गदर्शन परमेश्वरको वचनबाट हुन्छ। अर्कोतिर छ संसारको मार्ग, जुन दुनियाँको अस्थायी मूल्य मान्यता र विचारहरूले डोर्याउँछ। र अन्त्यमा यो छनौट भनेको आफ्नो गन्तव्यको छनौट पनि हो। एउटा बाटो आशिषको बाटो हो, जसले स्थायी खुसी र सफलतातिर लैजान्छ, अनि अर्को बाटो विनाशको बाटो हो, जसको अन्त्य राम्रो हुँदैन। त्यसैले निर्णय हरेक व्यक्तिको आफ्नै हातमा छ।
छनौट गर्ने स्वतन्त्रता पनि छ र त्यसको जिम्मेवारी पनि छ। आजको निर्णयले नै भोलिको भविष्य निर्धारण गर्छ। यही नै यसको मुख्य सन्देश हो। र अन्त्यमा एउटा कुरा याद राख्नुपर्छ, यो दर्शनको आधार के हो भने यी दुई बाटोहरू र यिनका परिणामहरू कुनै अनुमान वा कल्पना होइनन्। यो विश्वासअनुसार यी कुराहरू एउटा अटल सत्यमा आधारित छन्, किनकि परमेश्वरको वचन कहिल्यै झुटो हुँदैन। र यही कारणले गर्दा कुन बाटो रोज्ने भन्ने निर्णय बुद्धिमानीपूर्वक लिनु एकदमै महत्त्वपूर्ण मानिन्छ।